नमस्ते सबैजनालाई। अनि यति बेला चाहिँ हामी बिर्तामोड गइरहेको छौँ सबैजना। इटरीदेखि बिर्तामोडसम्म गएको, बाइक कुदाउँदा कुदाउँदा हातको हालत यस्तो भयो, यस्तो भयो। लुगाको हालत पनि तपाईँहरूलाई देखाउँछु, लुगा पनि मेरो यस्तो भयो। ए भगवान्, यस्तो छ क्या यहाँनिर पूर्वको अहिलेको अवस्था चाहिँ। एसियन हाइवे बनाउँदै हुनुहुन्छ, कहिले बनाइसक्छ। चाँडो काम चाहिँ चाँडो भइरहेछ, त्यही पनि यो बाटो हिँड्नु चाहिँ एकदम गाह्रो छ। हेलमेटको डाम बसेको छ यहाँनिर चाहिँ मेरो, अनि सबै धुलो भयो खुट्टामा। आमामामा कति धुलो, हे भगवान्। अब कति बेला बिर्तामोड पुगिन्छ बाफ्रे। बिर्तामोड पुगेपछि के हुने हो हालत। दाजुलाई पनि स्वागत छ मेरो भ्लगमा। नमस्ते, एकदम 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 एकदम।
हेरिदिनु होला, हेरिदिनु होला, हेरिदिनु होला। अहिले नेपालमा चाहिँ दुईजना मान्छे खतरा जस्तो लाग्छ क्या मलाई।
को को हौ दाजु?
एउटा चाहिँ विद्या भण्डारी, पुरुषसँग नडराउने, एउटा साङ्गेन राई क्या।
आयो विद्या भण्डारी भनेको को हो?
हो। ए लौ है, त्यहाँ ब्लक
को विद्या चापागाई कि भण्डारी?
विद्या भण्डारी पहिलाको राष्ट्रपति।
चाहिँ दामी सुपारीमा पनि पानी पो यसरी लाउनु हुँदो रहेछ, सुपारी खेती गर्दा पनि। कस्तो राम्रो ठाउँ। ए पानी बेला बेला आफू भएको पनि आउँदो रहेछ। कस्तो राम्रो ठाउँ रहेछ। सेवारो
सेवारो नानी।
सेवारो बोजूहरू दिदी।
भोक लाग्यो होला तपाईँको यो झोलाहरू नि यहाँ राखेर भित्रै छिर्नुहोस्।
हजुर हजुर, ए हस् हस्, मैले यो झोला चाहिँ यहाँ राखेँ।
ल ठिक छ, केही
हस् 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 हुन्छ,
हामी छौँ।
बहिनी खोइ, बहिनी आउनु।
हस् दिदी। वाचिपा कुखुराको सुप
लगाइदिन्छु ल।
राईले वाचिप्पा भन्नुहोस् है, मलाई त पुग्छ
लिम्बूले के भन्छ?
कसले खोर्सानी खोर्सानी माम
भयो।
सजिलो छ खाने खाने
लागेको बेलामा झोल झोल
कुमै आउँ।
खानुहुन्न के साह्रो हौ?
मेरो चाहिँ फेभरेट हो यो चाहिँ।
सुप सुप सुप।
तिनचोटि
अनि दाल पकाउनु पर्यो भनेको लोकलको त सुप भनेर फेरि सुप बनायो।
हो, सुप दामी।
अनि मलाई भात पस्की त थोरै।
यही ठिक छ, दाल भन्दा। दाल भन्दा त दामी। हो।
अब हामी चाहिँ खाने हो। हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अब हामी यहाँदेखि चाहिँ माथि 5 मिनटको टाढो बाटो जानुपर्ने रहेछ। दाजु के स्क्यान गर्नुभएको वाइफाई? ए इम्पोर्टेन्ट मेसेज छ अरे दाजुको।
होइन त त्यो सोल्टिनी पाउनु त कस्तो नपुग्नु, म चारजना बोक्थेँ
दाजु भ्लग छ नि फेरि यहाँनिर।
खेलले क्या।
ल जाऊँ, अब हामी चाहिँ गयौँ यसरी। ल जाऊँ है, हामी अगाडि दाजुहरू पछाडि, यता ट्रिपल हुनुहुन्छ पछाडि दाजुहरू चाहिँ। ल हामी चाहिँ गयौँ। दामी छ यो ठाउँ चाहिँ।
के ठाउँ हो?
यहाँ कोपा बसिराख्नु भएको रहेछ।
सुपारी बारी
दाजु यसको यो ठाउँको नाम के अरे?
है,
सुपारी बारी हो यो चाहिँ, तर दामी छ। यता खेम दाजुहरू आउँदै हुनुहुन्छ, ट्रिपल छिटो हिँड्नु भन्दै हुनुहुन्छ।
सुपारी बारी त्यहाँ हो कहाँ ए
उहाँहरूलाई पठाउनु अगाडि के गर्नु दाजु? ओहो बाटो त के हो, माको डेन्जर छ त। खेम दाजु कसरी आउँदो रहेछ यो बाटो? आमा ढुङ्गै ढुङ्गा रहेछ सबै, उडेर बारीमा झर्छ होला।
यता कि तेर्सो
कता सिधै हो?
त्यतै होला।
दामी कस्तो चिसो रहेछ यता त,
ल कति छ फेदीमा फेदी फेदी रहेछ नि त।
चिसो रहेछ होइन दाजु? त्यही त चिसो हे यहाँका मौसम।
त्यसो गराउँदै गर्नु जतासुकैलाई मलाई
दाजु बिस्तारै यहाँनिर पछाडि आइरहेको हुन्छ र गाडी आइरहेको हुन्छ र टाढो रहेछ यार।
मेरो
आमामा यस्तो कहाँ आइसक्यौँ, जङ्गलकै छेउमा पुग्न आँटिसकेको अवस्था। अब चाहिँ धुलो खाँदा खाँदा हाइवेको धुलो खाँदा खाँदा बल्ल शीतल भयो अलिक। यहाँको मौसम चाहिँ कति राम्रो क्या। अब यहाँको मौसम चिसो भयो, अब तल गएर तातो हावा खानु त दाजु नरमाइलो हुन्छ नि।
लास्टै नरमाइलो हुन्छ नि हो बुनु।
हो सही भन्नुभयो।
अहिले त होइन एसी एसी टाइपको हुन्छ
त्यही त एसी एसी टाइपको हुन्छ यो,
टाइपको, तल चाहिँ फेरि होइन
त्यही भनेको
पहिला कुखुरा पालेको टाइपको हुन्छ नि त तल त।
हो दाजु।
साङ्गेनको भ्लग कति पुग्यो सब्सक्राइबर?
3000 पुग्न आँटेको अवस्था, आज चाहिँ 3000 पुग्छ दाजु।
बाफ्रे। अनि यति राम्रो भ्लग गर्नेको बोयफ्रेन्ड कतिजना छन्?
बोयफ्रेन्ड होइन दाजु, ज्वाइँ एउटा खोजिदिनु पर्यो, 5 फिट 10 इन्च हाइट भएको,
वा 5 इन्च
10 इन्च भएको हाइट भएको होइन दाजु?
जति त्यति पुग्छ आफू।
म त 5'5" हो,
ए ल होइन, 6 फुटकै खोजेको होला नि त।
6 फिटकै। झन्डै
जान्दैन
सुवा बहिनीले सुहाउँदो त अब खोज्नु पर्यो होला नि त दाजु।
होइन, बहिनीले सुहाउनु त पाइहाल्छ नि।
म मेरो सुहाउने क्या दाजु हरेक कुरामा,
हरेक कुरामा सबै मान्छेको बत्तीसै गुणले भरिपूर्ण त हुँदैन होइन।
बत्तिसै गुणले होइन, जस म जतिको चाहिँ होस् न, मतलब हाइटहरू भन्नु न।
यसो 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 गर्नुपर्छ। गरिबले धनीसँग बिहे गर्नुपर्छ हो, शिक्षित मान्छेले अशिक्षितसँग बिहे गर्नुपर्छ।
अह अह
त्यस्तै अनि मात्रै परिवर्तन हुन्छ।
ए
मैले भन्नु खोजेको अब तिमी लामो छौ होइन, अनि अलिक छोटोसँग बिहे गर्नुपर्छ हो।
अँ यस्तो चाहिँ दाजु प्लिज होस्, त्यसो भए बिहे गर्दिनँ म।
हेर न सेकेन्ड भ्लगर हेर्नेहरूले कस्तो हाँसिरहेछ हो नि।
होस् त्यसो भए त।
त्यो परिवर्तन अनि त्यतिकै हुन्छ त।
यस्तो यसै त के चाहिँ चलेका, त्यसरी त हुँदै हुँदैन नि दाजु।
यसो चलेगा यसो चलेगा।
यसो त यहाँ त दाजु क्लच तान्नु बित्तिकै सिधै बारीको बाटामा होला।
ब्रेक मिलाउने
डर लाग्छ म त साह्रै।
ब्रेक त यो त हाम्रो त धेरै राम्रो नि।
यो बाइक दाजु रानी ए स्ट्यान्ड दाजु होइन, यो त उयोसम्म हो चाहियो अहिले त।
हामी त कस्तो छैन होइन, स्ट्यान्ड चाहिँ भने म यहीँबाट गर्ने,
ल त्यसो भए लाउनुहोस्,
अँ यहीँबाट हो।
यही घर होइन?
लाउनुहोस् दाजु त्यसो भए।
अँ यही घर।
के भएको रे खास, कसरी लडेको रे?
ल हामी चाहिँ आइपुगिसक्यौँ घरमा। म चाहिँ गएँ।
घरको माथिल्लो तलाबाट लड्नु भएको
यहाँनिर चाहिँ एकजना बिरामी अङ्कल हुनुहुँदो रहेछ, अनि उहाँको लागि चाहिँ अलिकति सहयोग पनि छ अरे, त्यही भएर हामी चाहिँ आएको थियौँ।
यहाँ त चितुवा पनि आउँछ त।
चितुवा दाजु मान्छे खाने खालको कि नखाने खालको?
मान्छे खाने।
मान्छे खाने?
पोहोर यहाँ त चितुवालाई पक्रेको त मान्छेको गर्दा।
ओबोइ, यो ठाउँमा चाहिँ चितुवा पनि आउँछ अरे। बाटोमा चाहिँ हामीले झापामा बाइक राख्यौँ, अनि झापामा बाइक राखेर चाहिँ अब हामी इलामतिर जाँदैछौँ। केबाट अरे दाजु लड्नु भएको?
उयो घरबाट
ए घरबाट लड्नु भएको अरे, त्यो पनि हजुरहरूलाई देखाउने छु ल म।
भर्खरै आएको, यो उकालोले जाने हो।
अन्त हुन्छ हुन्छ जाओस्, हेल्दी भइन्छ नि त दाजु। यो घरबाट चाहिँ लड्नु भयो अरे।
कस्तो कसो देखिन्छ
हामी चाहिँ घर आइपुगिन आँट्यौँ, हामी आइसकेको छौँ घरमा।
होइन टाढा होइन कि यतै यता।
हेलो,
बहिनीले अङ्कल भन्यो, बोल त्यस्तो हुनुहुन्छ।
ए
हाई भन, आउँदैन त।
खै हाई भनिदिएको।
हात त पातै छ है, पातै छ होइन, बुझ्छ होला हामीले भनेको।
खै
कति वर्ष पुग्नु भयो
ए
30 साल हो। 30 साले?
के भएर यस्तो भएको यो कुकुर? आमाउ नि, यो त टिभी लागेको कुकुर रहेछ। किन हाँस्नु भएको? होइन होइन, कति लुतेको कुकुर। आमामा, म त यो बाख्रा जस्तो लाग्यो क्या। ए काटिदिनु भएको यसको कपाल?
टिभी लागेको होला हौ।
अँ टिभी लागेको जस्तो लाग्यो दिदी, त्यही भएर। यो फेरि बाख्रा जस्तो देखिने भित्रबाट, बिचरा लुते भएर।
म त देखेकै पो छुइनँ।
म त बाहिर भित्रबाट हेरेको क्या, यस्तो हेर्छु त।
यति खान्छ तर के भएको?
भात धेरै खान्छ, भात धेरै खाने कुकुर पनि यहाँ चाहिँ किन नपढेको यो बिचरा?
खसी हो।
खसी रहेछ दाजु, हुनु हुनु आँटेछ खसी।
अब यो त बाघ चाहिँ
कुकुरदेखि सानो खालको बाघ, स्याल हो, तर यसको कान हेर्दा बाख्रा जस्तो छ नि त।
स्याल स्याल
अनि पाङ्रे पाङ्रे पनि देख्दैछ नि है।
के भएको?
अन्त यो त निगाले बाघ हो दाजु,
के हो यो?
होइन, यो त कैँचीले काटिदिएको छ कपाल।
कैँचीले काटिदिएको नि जुम्रै जुम्रा थियो कि अनि
कैँचीले काटिदिएको
निगाले बाघ जस्तो छ।
ओहो, यसले त
जुत्ता भएर त भात पनि मजाले नखाने, पचाउनु नसकेको हो कि के हो, जिङ्रिङ्ग मोटाउने खालको
यहाँकोले चाहिँ सुँगुरहरू
के रोग लाग्यो?
दिएको होइन, आएको थियो अनि जिङ्रिङ्ग मोटाउने खालको रहेछ।
जिङ्गरिङ्गै मोटाउनु।
भएर अब जानु मन लागेर होला नि।
त्यो त अचम्मै खालको कुकुर यसको। अन्त म त यो त अचम्मै लाग्यो क्या, यस्तो हेर्छु अगाडिबाट चाहिँ थाहा हुने रहेछ यो कुकुर हो भनेर, नत्र त नचिनिने रहेछ यसलाई।
भित्रबाट निस्केर त यो कुकुर भन्दा त
बाई नानी, बाई।
बाई बाई गरिदिनु
ल बस्नुहोस् है सबैजना, हामी चाहिँ गयौँ अब यहाँदेखि।
हुन्छ भन्नु,
बाई बाई नानी, बाई।
हात नहाल्नु न, बाई गरिदिनु।
यस्तो छ यो ठाउँ चाहिँ। अनि यहाँ मैले चाहिँ अघि अङ्कल भनिरहेको थिएँ, तर यहाँ आन्टी हुनुहुँदो रहेछ।
अनि उहाँ चाहिँ यही घरबाट लड्नु भएको रहेछ क्या, यहीँ तलको घरबाट। अनि उहाँको चाहिँ त्यो टाउको नै फुटेर, त्यो हड्डी पनि फुटेर कस्तो भएको रहेछ। अनि उहाँको अलिकति हेल्प भएको थियो, अलिकति सहयोग आएको थियो। अनि त्यही भएर हामी चाहिँ आइसकेको थियौँ। अब हामी फर्किँदैछौँ। यति बेला चाहिँ
एक सय कति
4 बज्न लागिसक्यो। हामी चाहिँ बिहान 10 बजी हिँडेको थियौँ, 10 कति 9 बजीतिर हिँडेको थियौँ होला विराट चोकदेखि। 9 बजी हिँड्दा चाहिँ अब फर्किँदा 4 बजिरहेछ। यहाँ चाहिँ चितुवा पनि आउँछ अरे, यहाँ त चितुवा पनि आउँछ अरे होइन दिदी? चितुवा है, मान्छे नै लान्छ।
अब कस्तो डर हुँदैन।
है डर लाग्छ। बाघ चाहिँ
बाघहरू पनि आउँछ नि।
अबि बाघ पनि आउँछ,
आउँछ अरे त। अनि त्यही भएर हामी छिटो छिटो जाँदैछौँ।
अबि डर लाग्छ नि त।
अहिले त आउँदैन, अहिले त आउँदैन।
कहिले चाहिँ आउँछ?
कोही कोही बेला आउँछ, उहिले एकपल्ट आएको थियो।
कोही कोही बेला। यहाँ हात्ती पनि आउँछ, बाघ पनि आउँछ।
हात्ती आउँदैन।
अब चाहिँ सकेर गइसक्यौँ हामी। यहाँनिर आन्टीको भिडियो बनायौँ अनि सहयोग पनि आन्टीलाई सहयोग दिइसक्यौँ। अनि हामी चाहिँ गएको अब घरतिर।
कस्तो लाग्यो कमेन्ट गरौँ।
तर दाजुले आज उडाउनुहुन्छ जस्तो जस्तो लागिरहेको। दाजु अलिकति कम गियरमा कुदाउनु होला। दाजु तपाईँको नाम चाहिँ किन दुइटा?
कहाँ दुईटा? रवि किरण लिम्बू
अनि रवि किरण हुन्छ नि त दाजु।
टाइटल। रवि भनेको के थाहा छ?
के हो दाजु?
घाम।
ए घाम हो लिम्बू भाषा।
नेपाली।
रवि भनेको घाम पो हो,
प्रकाश भनेको के?
प्रकाश भनेको त घाम हो,
किरण भनेको के?
किरण भनेको चाहिँ किरण हो क्या दाजु।
प्रकाशको
मतलब त्यो भनेको चाहिँ बिहानको सनराइज हो क्या, झुल्किँदै गरेको होइन।
प्रकाश। ल कमेन्टमा लेख्नुहोस् है साथीहरू, हो कि होइन? त्यस्तो हो कि होइन? साङ्गेले ठिक बोल्यो कि बेठिक बोल्यो? ल
मैले ठिक बोलेँ दाजु। अलि अलि चाहिँ किन बनाएको होला दाजु?
यिनीहरूको केही म्यासेज कम होला। अब यतातिर वन क्षेत्र मात्रै छाड्नुको लागि वनसँग चाहिँ समन्वय गर्नुपर्छ नि त,
अँ
त्यही भएर वनसँग समितिसँग अनि जस्तो यो दाउराहरू काटिन्छ, यो दाउराले कसले लाने, वनले लाने कि अब समितिले बेचेर चाहिँ त्यो पैसा कोषमा राख्ने कि भन्ने हुन्छ नि त, त्यही भएर होला नि।
यस्तो दामी रहेछ यो बाटो चाहिँ। वा
बढ्ने निस्किन बढ्ने
हामी चाहिँ अब बर्ने आइसकेछौँ यताबाट। वा चियाबारी, चियाबारी पो रहेछ त हौ यहाँ त। चियाबारीमा हो, चियाबारीमा। वा वा यहाँदेखि हामी तल हो।
त्यहाँदेखि ओह्रालो झर्नुपर्छ होला।
मलाई चाहिँ यो लोकेसन थाहा छैन दाजु, आजै मात्रै आएको यहाँ।
इलाम जाने बाटो, इलाम जाने बाटो भन्ने
उयही हो र? यहाँ पो निस्किँदै रहेछ त नि। अब त थाहा भइहाल्यो नि।
बुधबारे थियो
अँ बुधबारे, यत्तेरिका बुधबारेको भाइरल रोडको अलिकति माथि रहेछ नि त। ए यो बाटो त यता पो जान्छ। अब मलाई थाहा भयो दाजु, यो बाटो बुधबारेदेखि अलिक माथि रहेछ यो चाहिँ, त्यो भाइरल ट्रीदेखि अलिकति पछाडि
हो। होइन, यो भाइरल ट्री चाहिँ अलिक मुनि हो क्या,
होइन, भाइरल रुख अलिक तल हो।
त्यही त। अब हामी यता बाटो
अन्त यहाँ तल ए यहाँ निस्किँदो रहेछौँ नि त। यो के हो भेटो त चारालीको रोड, सिधै चारालीको रोड। आमा यस्तो छ। आमा हर्न लाग्ने तरिका दाजु कस्तो कमेडी तरिकाले हर्न लाउनु भएको। ए भाइरल रुख चाहिँ यहीँ छ, यहाँनिर बर्नेको। यहाँनिर लड्कीहरूले उयो गर्दैछ जस्तो छ। पानी चाहिँ पर्छ जस्तो छ आज। तर कन्याम जाँदाखेरि यो भाइरल रोड छ नि, यो चाहिँ यहाँ चाहिँ जो पनि आउँदा टिकटक बनाउँछ। आमा अहिले पनि टिकटक बनाइरहेको छ सबैजनाले, केटीहरू राइडर्स आएर बनाइरहेको छ। अब हामी गर्थ्यौँ भाइरल रोड। मलाई हाँस उठ्छ क्या दाजु भाइरल भन्नु बित्तिकै कमेडी लाग्छ। भाइरल रोड अरे, भाइरल के अरे।
भाइरल त के र यसले खाएको नि।
यो कोच त खतरा छ त। वाह फुल कति राम्रो। सिधै हामी चाहिँ यता निस्केछौँ। वाह ब्युटिफुल ब्युटिफुल। मेरो पञ्चे भुइँमा झऱ्यो भने म रुन्छु। कहिले यहाँ चाहिँ बिग्रेको हुन्थ्यो, अहिले चाहिँ बनाएछ है। ल ल नेपालमा अलिकति विकास भएछ यहाँनिर। यो इलाम जाने बाटो यार कहिले बनेको थिएन, फाइनली बनिएछ होइन दाजु?
नेपालमा नै यही मात्रै,
यो बाटो कहिले बनिएको थियो त?
नेपालमा होइन यही।
थिएन नि।
यो के गरेको यो अकडाहरूले यार?
अकडाहरूले के गरेको?
एकछिन एकछिन। अब हामी चाहिँ सर्टकट बाटो जाने निर्णय गऱ्यौँ। बुधबारेदेखि सिधै चारपानी निस्किने, किनभने यता हाइवे ओभर तनाव छ नि त। हाइवे त यस्तो तनाव छ नि दाजु, यस्तै यस्तै बाटो बाटो घर पुग्न पाए पनि हुन्थ्यो। बुद्ध शान्ति गाउँपालिका, यहाँको पनि बाटो बनाइसकेछ। वाउ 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 वाउ। यहाँ बाहिर भाइरल फुल रहेछ, दाजुले भन्दै हुनुहुन्छ भाइरल फुल भनेर।